राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। सभामुख र उपसभामुखको निर्वाचनको लागि दलहरूसँग छलफल गर्ने काङ्ग्रेसको निर्णय, सत्ता गठबन्धनभित्र खेल्ने रणनीति। अख्तियारका पूर्व आयुक्त पाठक र घुस दिने न्यौपाने भ्रष्टाचारी ठहर, दुवैलाई 3 वर्ष कैद र 39 लाख रुपैयाँ जरिवानाको फैसला। राष्ट्रिय सभा सदस्यको हैसियत बडा सदस्य सरह पनि नभएको सांसदहरूको गुनासो, गृह मन्त्रालयले बनाएको मर्यादा क्रम सच्याउन माग। भारतको जोशीमठ सहर पृथ्वीमै बिलाउने खतरा, जमिन भासिन थालेपछि स्थानीय तर्सित। र बलात्कार अभियोग लागेका क्रिकेटर सन्दीप लामिछानेलाई उच्च अदालत पाटनद्वारा 20 लाख धरोटीमा रिहा गर्न आदेश, विदेश जानमा रोक। अब न्युज विस्तारमा सुरु गरौँ। काङ्ग्रेसले प्रतिनिधि सभाको सभामुख र उपसभामुख निर्वाचनका विषयमा अन्य दलहरूसँग छलफल गर्ने भएको प्रसङ्गबाट। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचनका विषयमा अन्य दलहरूसँग छलफल गर्ने भएको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास धुमब्राहीमा बिहिबार बसेको पार्टी पदाधिकारी बैठकले सभामुख र उपसभामुखको निर्वाचनका विषयमा संसदमा रहेका अन्य राजनीतिक दलहरूसँग छलफल चलाउने निर्णय गरेको सहमहामन्त्री बद्री पाण्डेले जानकारी दिनुभयो।
सभामुख र उपसभामुखको निर्वाचनका सन्दर्भमा छलफल भयो र सोभिउ निर्वाचन पनि हुने कुरा चलिरहेको अवस्थामा नेविसङ्घ लगायतका भातृ संस्थाहरूलाई गठन गर्नुपर्ने, पूर्णता दिनुपर्ने, यो दुईटा विषयमा मुख्य गरी केन्द्रित भएर आज छलफल भयो। र सभामुख र उपसभामुखको निर्वाचनका सन्दर्भमा संसदमा रहेका अन्य राजनीतिक दलहरूसँग छलफल चलाउने आज त्यति नै कुरा भएको छ।
प्रतिनिधि सभामा 88 सांसद रहेको काङ्ग्रेसलाई सभामुखको चुनाव जित्न करिब 50 सांसदको साथ आवश्यक देखिन्छ। सभामुख काङ्ग्रेसले पाउने र पाउन वर्तमान सत्ता गठबन्धनका दलले सहयोग नगरी सम्भव छैन। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएर सत्ता गठबन्धनभित्र खेल्ने रणनीति बनाएको काङ्ग्रेसले सत्ता गठबन्धनकै दलहरूसँग सभामुखका लागि छलफल गर्ने बुझिएको छ। यसैबीच नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा काङ्ग्रेसको उम्मेदवारलाई सहयोगको अपेक्षासहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको बताउनु भएको छ। बिहिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै कोइरालाले आगामी दिनमा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा आफ्ना उम्मेदवारहरूलाई माओवादीले सहयोग गर्ने बताउनुभयो। नेता कोइरालाले कानूनका विज्ञहरूसँग छलफल गरेर नै काङ्ग्रेसले प्रतिपक्षमा बसेर प्रधानमन्त्रीलाई विश्वासको मत दिएको खुलासा गर्नुभयो। राष्ट्रिय सभा सांसदहरूले आफूहरू मर्यादा क्रममा पार्टीभित्र र बाहिर दोस्रो दर्जाको सांसद जस्तो भएको गुनासो गर्नुभएको छ। सांसदहरूले राष्ट्रिय सभा सदस्यको राज्यले दिएको र स्वयं व्यक्तिगत रूपमा पाउनुपर्ने मर्यादा क्रमप्रति असन्तुष्ट जनाउनु भएको हो। राष्ट्रिय सभा सदस्य नारायण प्रसाद दाहालले राष्ट्रिय सभा सांसदलाई सार्वजनिक कार्यक्रम तथा विभिन्न समारोहमा समेत प्रतिनिधि सभा सदस्यभन्दा तल राखिने गरेको भन्दै आपत्ति जनाउनुभयो।
प्रतिनिधि सभाका पार्टीभित्रकै कुरो गर्ने हो भने प्रतिनिधि सभामा त एकदम चाहिँ भर्खरका भाइ बहिनी पनि त छन् नि, छैनन् र? अनि अब चाहिँ कार्यक्रममा गयो, अहिले चाहिँ उहाँले भने चाहिँ प्रतिनिधि सभाका पहिला फर्स्टमा बोलाउने भइहाले, त्यसपछि त बोलाउँदाखेरि मञ्चमा बोलाउँदा राष्ट्रिय सभाको पछि यो स्थिति हो त अब यो छ, यो कसैको नियत भन्दा पनि यो एउटा कन्डिसन छ भन्न क्या इङ्गित गर्न खोजेको। नियत त कसको नियतले भन्ने कुरा भएर होइन, त्यसले यसलाई चाहिँ अलिकति हामी स्थापित कसरी गर्ने भन्दा कामले गर्ने हो। अलिकति कसिएर लागौँ, हामीले चाहिँ एउटा सन्देशमूलक ढङ्गका कामहरू गरौँ, त्यसले गर्दा अटोमेटिक नै हामी स्थापित हुन्छौँ।
सांसदहरूले गृह मन्त्रालयले बनाइएको मर्यादा क्रम तत्काल सच्याउनु पर्ने सांसद सिंह बहादुर विश्वकर्माले बताउनुभयो।
जान्ने व्यक्तित्व पनि हुन सक्नुहोला, प्रदेशका धेरै अग्रज व्यक्तिहरू हुन सक्नुहोला, तैपनि मर्यादाको रूपले हेर्दाखेरि त राष्ट्रिय सभा माथि नै हो। त्यसले गर्दाखेरि डोमेसन गरेर चाहिँ राख्ने स्थितिमा बरु राष्ट्रिय सभालाई नबोलाउँदै राम्रो हुन्छ। त्यो पनि हामीले जानकारी राष्ट्रिय सभाका अध्यक्षज्यूलाई मात्रै नभइकन सबै राष्ट्रिय सभाका सभापतिज्यूहरू र अनि सम्बन्धित जुन अब महासचिवलाई सम्म पनि राखेर यी कुराहरू पनि लाई ध्यान आकर्षित गरेर यसलाई जुन अग्रसरता देखाउनको लागि पनि हामीले अब छलफलको विषय अगाडि सार्नुपर्छ होला जस्तो मलाई लाग्छ।
वर्तमान संविधानमा राष्ट्रिय सभालाई प्रदेशहरूको प्रतिनिधित्व गर्ने सभाका रूपमा खडा गरिएको छ। नेता घनश्याम भुसाल नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्नुहुने भएको छ। त्यसका लागि नेकपा एकीकृत समाजवादीले शुक्रबारका लागि पार्टी प्रवेश कार्यक्रम राखेको छ। सो पार्टीका अनुसार भुसाललाई स्वागत गर्न शङ्खमूल स्थित होटल अर्यालमा दिउँसो 2 बजे कार्यक्रम राखिएको छ। एमालेबाट गत निर्वाचनमा टिकट नपाएपछि भुसाल रूपन्देहीमा स्वतन्त्र उम्मेदवारी दिएर सङ्घीय निर्वाचन लड्नु भएको थियो, तर उहाँ पराजित हुनुभयो। केही दिन अघि भुसालले एकीकृत समाजवादीलाई 5 बुँदे पत्र पठाउँदै पार्टी प्रवेशको ढोका खोल्नु भएको थियो। लगतै एकीकृत समाजवादीले जवाफ पठाएसँगै उहाँ पार्टी प्रवेश गर्न राजी हुनुभएको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले मुख्यमन्त्री गिरीलाई बिहिबार पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। मुख्यमन्त्री गिरीलाई प्रदेश प्रमुख शेरचनले संविधानको धारा 168 को उपधारा 2 बमोजिम बुधबार मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। मुख्यमन्त्री गिरीसँगै अन्य दुईजना मन्त्रीले पनि शपथ ग्रहण गर्नुभएको छ। एमालेबाट अर्घाखाँची 1 क बाट निर्वाचित चेतनारायण आचार्य र माओवादी केन्द्रबाट बाँकेको 1 कबाट निर्वाचित कृष्णा केसीले मन्त्रीको शपथ ग्रहण गर्नुभएको छ। उहाँहरू दुवैजनालाई मन्त्रालयको जिम्मेवारी भने दिएको छैन। अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। सभामुख र उपसभामुखको निर्वाचनको लागि दलहरूसँग छलफल गर्ने काङ्ग्रेसको निर्णय, सत्ता गठबन्धनभित्र खेल्ने रणनीति। अख्तियारका पूर्व आयुक्त पाठक र घुस दिने नेउपाने भ्रष्टाचारी ठहर, दुवैलाई 3 वर्ष कैद र 39 लाख रुपैयाँ जरिवानाको फैसला। राष्ट्रिय सभा सदस्यको हैसियत बडा सदस्य सरह पनि नभएको सांसदहरूको गुनासो, गृह मन्त्रालयले बनाइएको मर्यादा क्रम सच्याउन माग। भारतको जोशीमठ सहर पृथ्वीमै बिलाउने खतरा, जमिन भासिन थालेपछि स्थानीय तर्सित। र बलात्कार अभियोग लागेका क्रिकेटर सन्दीप लामिछानेलाई उच्च अदालत पाटनद्वारा 20 लाख धरोटीमा रिहा गर्न आदेश, विदेश जानमा रोक। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज।
सांसदहरूले वैदेशिक रोजगारीमा गएका नेपालीहरूको समस्या समाधानका लागि सरकारसँग आग्रह गर्नुभएको छ। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै सांसदहरूले वैदेशिक रोजगारीमा गएका श्रमिकहरूको समस्या समाधानलाई पहिलो प्राथमिकतामा राखेर काम गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीकी सांसद राजेन्द्र लक्ष्मी गैरेले वैदेशिक रोजगारीमा गएकाहरूको निधन हुँदा शव ल्याउन किन ढिलाइ भइरहेको छ भन्दै सरकारलाई प्रश्न गर्नुभयो।
कतिपय मान्छेहरूको उहाँहरूको मृत्यु हुँदाखेरि लासहरू ल्याउनलाई धेरै सङ्घर्ष गर्नुपर्ने, 2 महिना 3 महिनासम्म पनि नआइपुग्ने यो समस्याहरू छ। यसलाई कसरी हेरेको छ, यसको वकालत गर्ने ठाउँ कहाँ हो, छिटो छरितो गराउन सकिने विषय के हो, यसमा चाहिँ यहाँहरूको अनुभवको आधारमा के छ होला भन्ने चाहिँ जिज्ञासा यति दुईटा मात्र राख्न चाहन्छु।
बैठकमा नेकपा माओवादी केन्द्रका सांसद गोपी बहादुर सार्कीले वैधानिक रूपमा वैदेशिक रोजगारीमा जानेहरूको समस्या खासै नरहेको भए पनि अवैधानिक रूपमा जाने नेपालीहरू भने धेरै समस्यामा पर्ने गरेको बताउनुभयो।
वैदेशिक रोजगारीमा गइराखेका एउटा लिगल वेबाट गएको त धेरै समस्या आइराखेका देखिन्न, तर चाहिँ इलिगल वेबाट चाहिँ धेरै मान्छेहरू चाहिँ वैदेशिक रोजगारीमा गइराखेका, अलपत्र परिराखेका र तिनीहरूलाई उद्धार गर्नुपर्ने जुन एउटा चुनौती जस्तो हामीले देखिराखेका छौँ र यसबारे परराष्ट्रले कसरी भूमिका निर्वाह गर्न सक्छ भन्ने कुरा यो। अर्को भर्खरै अस्ति नयाँ सरकार गठनपछि चाहिँ प्रधानमन्त्रीले एउटा निर्देशन पनि जारी गर्नुभएको छ, यो राहदानी लिने चाहिँ सहज बाटो कसरी हुन सक्छ भनेर यो लाइन लाग्ने अरू डिस्टर्बहरू जे भइराखेको छ।
त्यस्तै नेकपा एकीकृत समाजवादीकी सांसद जयन्ती देवी राईले विदेशमा मृत्यु भएका नेपालीहरूको शव ल्याउन ढिलाइ भइरहेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको थियो।
विदेशमा काम गर्न जानेहरू सबैभन्दा अब पीडित भएर विभिन्न केसमा चाहिँ अब सानोतिनो कुराहरूमा उनीहरू जेल पर्ने, जीवन के अरे मर्नु पर्ने र मरिसकेपछि पनि लास पनि अब आउन नसक्ने स्थिति, धेरै महिनौ पछि आउनुपर्ने स्थिति, यो चाहिँ एकदमै समस्या र विदेशमा गएका ती महिलाहरूको पनि धेरै कारुणिक अब होइन अवस्था। यो कुरा चाहिँ अब हाम्रोमा साँच्चै नै यो नीति नै नभए जस्तो हामीले भन्दा पनि अब जनताले त्यो फिल गरेको छ। यो कुरामा अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
बैठकमा सांसदहरूले एउटा सरकारले गरेका निर्णयहरू अर्को सरकारले तोड्ने गरेकै कारण कतिपय काम गर्न समस्या हुने गरेको आवाज उठाउनु भएको थियो। अर्थविद स्वर्णिम बाग्लेले बौद्धिक सम्पत्ति संरक्षणको मुद्दालाई आलोचनात्मक दृष्टिले हेर्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँको बौद्धिक सम्पत्ति संरक्षण समाजले आयोजना गरेको आर्थिक विकास र बौद्धिक सम्पत्ति विषय अन्तर्क्रिया कार्यक्रममा बोल्दै बौद्धिक सम्पत्ति संरक्षणको मुद्दा अमेरिकाले बढी प्राथमिकता दिएर उठाइएकाले नेपालले आलोचनात्मक दृष्टिले हेर्नुपर्ने बताउनु भएको हो।
त्यो ट्रेड अग्रिमेन्टमै किन राखियो त इन्टेलेक्चुअल प्रपर्टीलाई जबरजस्ती त्यहाँ किन त्यो राख्यो भन्दाखेरि किनकि त्यहाँ इन्फोर्स गर्न सजिलो हुन्छ। ट्रेड स्याङ्सन्सका माध्यमहरूबाट तपाईँलाई चाहिँ उस्तै पऱ्यो भने अब डिस्प्युट सेटलमेन्ट अन्डरस्ट्यान्डिङ भन्ने अर्को अग्रिमेन्ट छ, डिएसयु, डिस्प्युट सेटलमेन्ट अन्डरस्ट्यान्डिङ अन्तर्गत चाहिँ मुद्दा निरूपणहरू हुँदाखेरि त्यो कङ्क्रिट ट्रेड स्याङ्सन्स नै लगाउन पाइन्छ। सुन्नुहुन्छ तपाईँले, सुन्तलाका विरुद्ध बोइङको जहाजहरू केराको निर्यातमा चाहिँ युरोपियनहरूले यति गर्न पाउने उति गर्न पाउने, प्युनिटिभ ट्यारिफहरू लगाउन पाउने भन्ने त्यो ट्रेड अग्रिमेन्टले दिया हुनाले सबैले त्यहाँ हुल्न खोजेका। र यो कुरा अब मल्टिल्याटरल रेजिममा एक तहसम्म पुगेको छ, तर बाइल्याटरलमा झन् एग्रेसिभली स्पेसली अमेरिकनहरूले चाहिँ यसलाई अगाडि बढाइराखेका छ।
उहाँले बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला बीआईटी सम्झौता गर्न खोज्दा गाली गरे पनि देशको लागि अति आवश्यक रहेको जिकिर गर्नुभयो। अमेरिकाको मेरील्यान्ड राज्यको जनरल एसेम्ब्लीमा दोस्रो पटक विजय हासिल गर्नुभएको नेपाली मुलुकका पहिलो अमेरिकी विधायक डाक्टर ह्यारी भण्डारीले शपथ ग्रहण गर्नुभएको छ। नेपाली मुलुकबाट अमेरिकाको राज्य संसाझा प्रतिनिधित्व गर्ने भण्डारी पहिलो हुनुहुन्छ। मेरील्यान्ड राज्यको राजधानीमा एनापोलिसमा आयोजित शपथ ग्रहण कार्यक्रममा भण्डारी हिन्दूहरूको पवित्र ग्रन्थ भागवत गीता छोएर शपथ लिनुभएको हो। शपथ ग्रहणपछि संक्षिप्त कुराकानीमा भण्डारीले अमेरिकी प्रजातन्त्रको सुन्दर पक्ष र समावेशिताको कारण एक अप्रवासीको रूपमा मतदाताले मत दिएर विजय गराउनु महत्त्वपूर्ण उपलब्धि भएको टिप्पणी गर्नुभयो। मेरील्यान्ड राज्यको तल्लो सदन जनरल एसेम्ब्लीमा डिस्ट्रिक्ट 8बाट 19,702 मत ल्याएर गत नोभेम्बर महिनाको 8 तारिकमा भएको निर्वाचनमा विजयी हुनुभएको हो। उहाँ उक्त क्षेत्रबाट सबैभन्दा बढी मत ल्याएर विजयी हुनुभएको हो। अब पालो बिजनेस न्युजको। शेयर बजार नेप्से उच्च अङ्कको गिरावट भएको छ। बिहिबार नेप्से 41.04 अङ्कले घटेर 2149.39 बिन्दुमा झरेको छ। बिहिबार सबै समूहको सेयर घटेमा बीमा, उत्पादन, माइक्रोफाइनान्स र जलविद्युत समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। बजार घटेको दिन 252वटा कम्पनीका 1,44,82,000 किता सेयर 5 अर्ब 47 करोड 76 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 22 करोड र रिडी हाइड्रोको झन्डै 18 करोड रुपैयाँको सेयर किनबेच भएको हो। हिमालय एभरेस्ट इन्सुरेन्सको प्रमोटर सेयर 10%, गुराँस लघुवित्तको 9%, कालिका पावरको 8.5% र बुलेफी हाइड्रो पावरको सेयर 7.5%ले घटेको छ। समग्रमा बजार घटेर राताम्बे भए पनि सिंह सिटी हाइड्रो र ब्राही हाइड्रोको सेयर 10%ले बढेको छ। साझा प्रकाशनले गत पुस 17 गतेदेखि सञ्चालन गरेको वृहत पुस्तक प्रदर्शनीबाट 16,34,000 रुपैयाँभन्दा बढी आम्दानी गरेको छ। साझा प्रकाशनको केन्द्रीय कार्यालय पुलचौक र देशभरका साझा बिक्री कक्षहरूमा वृहत पुस्तक प्रदर्शनी गरिरहेको छ। प्रदर्शनीबाट 16,34,580 रुपैयाँ आम्दानी गरेको साझा प्रकाशनका सूचना अधिकारी भेषराज घिमिरेले जानकारी दिनुभयो।
अहिले इतिहासका पुस्तकहरू धेरै गइराखेका छन्। हामीले पहिला इतिहासका किताब पुस्तक छापेर राख्नु पर्थ्यो, धेरै वर्षसम्म बिक्री भएनन्। अब यी चाहिँ अब बिक्री नहुने नै हुन् कि भन्ने पनि लाग्थ्यो हामीलाई। तर अहिले किराले खाएका पनि इतिहासका पुस्तक भयो भने मान्छेले खोजेर रोजेर लिएर गइराख्नु भएको छ। अनि हाम्रो चाहिँ लगभग 16.5 लाख रुपियाँको चाहिँ किताब बिक्री भइसक्यो।
पुस्तक प्रदर्शनी केन्द्र कार्यालय पुलचौक र प्रदर्शनी मार्गसँगै धरान, बिर्तामोड, विराटनगर, जनकपुर, धनगढी लगायतका साझा प्रकाशनका बिक्री कक्षहरूमा पनि बिक्री चलिरहेको छ। प्रदर्शनी पुस 30 गतेसम्म चल्ने साझा प्रकाशनले जनाएको छ। माघे संक्रान्ति पर्व नजिकैसँगै काठमाडौँ उपत्यकामा तरुल र चाकुको व्यापार फस्टाएको छ। काठमाडौँको कालीमाटी तरकारी तथा फलफूल बजारमा माघे संक्रान्ति पर्वका लागि तरुल किन्न जानेहरूको भिड यतिबेला देख्न सकिन्छ। कालीमाटी बजारमा धादिङ, नुवाकोट, मकवानपुर, नवलपरासी, सर्लाही लगायतका जिल्लाहरूबाट तरुल आइरहेको व्यापारीहरूको भनाइ छ।
यो पसल गरेको चाहिँ अहिले 32 वर्ष भयो। तरुलको भाउहरू अहिले ठिक ठिकै छ, अब समय अनुसारको भाउ ठिकै छ। यो तरुलमा चाहिँ अरू तरकारीको जस्तो निर्णय हुँदैन। यो सिजन जुन माघे सङ्क्रान्तिको अघिल्लो दिन हुन्छ, अब भाउ चाहिँ त्यही बेलामा चाहिँ अलिकति के कसो हुने थाहा हुने, घाटा हुने अथवा अलिअलि दुई चार पैसा नाफा हुने चाहिँ त्यही बेला मात्र थाहा हुन्छ।
त्यस्तै कालीमाटी तरकारी तथा फलफूल बजारमा अरू बेला काँक्रोको मात्रै व्यापार गर्ने अवसर पाएकोमा अप्सरा सिलवाललाई पनि अहिले तरुल बेच्न भ्याइ नभ्याइ भएको छ।
लागि सरोजीलाई मैले तल्लो मगाएको छु।
उहाँले माघे संक्रान्तिका लागि नवलपरासीबाट 2 गाडी तरुल ल्याइएको बताउनुभयो।
तल्लो मगाएकोमा 2 गाडी तल्लो मगाएको। अनि अरू चाहिँ मैले चाहिँ भित्र अरू चाहिँ ल्याउनु 8-10 किलो ल्याउँदै बेच्थेँ। आज बिहान चाहिँ मेरो आफ्नै गाडी आएको छ। हल्का फुल्का आएकोले गर्दा मैले यहाँ ल्याएर झारेको छु, अलिअलि यहाँ झारेको छु, अलिअलि उताभित्र झारेर बेचेको, कटाउनु त पऱ्यो दुईपट्टि बनाएर त्यसरी बेचेको छु। मेरो यो नलपासीबाट आएको, नलपासीबाट आएको हो। अनि अब अहिले यहाँ बेच्यो। अब त्यति आएकोमा मैले अलिअलि खर्च उसलाई पठाइदिएँ, अलिअलि यहाँ व्यापार गर्न सामान राखेको छु, मैले पुरा हिसाब गरेर पठाएन। व्यापार बिजनेस चाहिँ मेरो पोहोरको र अहिलेमा उत्तिकै नै पर्ला जस्तो छ।
माघे सङ्क्रान्ति नजिकैसँगै तरुल मात्रै होइन, बजारमा चाकुको पनि उत्पादन र व्यापार बढेको छ। तरुल, चाकु, तिलौरा लगायतका परिकार खाएर माघे सङ्क्रान्ति पर्व मनाउने गरिन्छ। अब पालो इन्टरनेसनल न्युजको। भारत उत्तराखण्डको चमोली जिल्लाको जोशीमठ सहरमा जमिन भासिन थालेपछि स्थानीय त्रसित भएका छन्। समुद्री सतहबाट 6150 मिटर उचाइमा रहेको यो सहरका ठाउँ ठाउँमा धाजा फाटिएका छन्। घरका पर्खाल भत्किरहेका छन्। मानिसहरू घरमा बस्न डराएर आश्रयका लागि सुरक्षित ठाउँ खोजिरहेका छन्। अलकन्दा र धौलीगंगा नदीको बीचमा रहेको सानो पहाडमा फसेको र बसेको यो सहर भारतको प्रख्यात तीर्थस्थल बद्रीनाथ यात्राको अन्तिम ठूलो मानव बस्ती हो। हिम नदीको गिर्गानमा उभिएको यो पहाडमा ठूलो विकास परियोजना सुरु गर्दा सङ्कट बढेको विज्ञहरूले बताएका छन्। धौलीगंगाबाट विद्युत उत्पादन गर्ने भन्दै यहाँ नेसनल थर्मल पावर कर्पोरेसनले सुरुङ निर्माण गरिरहेको छ। यो जोशीमठ भासिन थालेसँगै यहाँका 3000 भन्दा धेरै मानिसलाई अन्यत्र सार्न उत्तराखण्ड सरकारले आयोजना बनाइरहेको छ। योजना बनाउँदाखेरि दिनानुदिन जमिन भासिने र चिरा पर्ने क्रम बढ्दै गएपछि यहाँका 100 भन्दा धेरै घर खाली गराएका छन्। अब पालो स्पोर्ट्स न्युजको। क्रिकेटर सन्दीप लामिछानेलाई उच्च अदालत पाटनले धरौटीमा छोड्न आदेश दिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान लामिछानेमाथि नाबालिकाले बलात्कार गरेको आरोप लगाइएको थियो। उनलाई विदेश जान रोक लगाउँदै 20 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको उच्च अदालत पाटनले जनाएको छ। न्यायाधीश ध्रुव राजनन्द र रमेश ढकालले संयुक्त बन्द इजलासले लामिछानेलाई धरौटीमा छोड्न उच्च अदालतले दिएसँगै उनी रिहा भएका हुन्। जिल्ला अदालत काठमाडौँले सन्दीपलाई थुनामै राखेर कारबाही गराउन आदेश गरे पनि सो विरुद्ध उनले उच्च अदालतमा पाटनमा निवेदन दिएका थिए। उनलाई गएको कार्तिक 18मा थुनामा पठाउन आदेश दिएको थियो। अदालतको आदेशपछि सञ्चारकर्मीसँग कुरा गर्दै अधिवक्ता रोज कृष्ण घिमिरेले अदालतले 20 लाख धरौटीमा छोड्न आदेश दिएको र शुक्रबार धरौटी राखेर निस्किने बताउनुभयो।
सम्मानित उच्च अदालतले शर्तसहित 20 लाख रिहा गर्ने आदेश भएको छ। अब शर्तसहितको हामीले डिटेल हेर्न पाएको छैनौँ, एकछिनमा हेर्छौँ हामी। त्यसमा खास गरी विदेश जाने कुरामा चाहिँ तपाईँको सूचना नदिई जान नपाउने र प्रदेश सरकारको सहमति लिने भन्ने छ। हामीले हेरिसकेका छैनौँ, तर अहिले तपाईँहरूको लागि संसद जानको लागि 20 लाख धरौटी कन्डिसनल बेलमा 20 लाख धरौटी सहितको शर्त सहितको।
धरौटीमा उहाँ छुट्ने आदेश। कन्डिसनल बेल नै भनौँ न यसलाई।
प्रहरीले गत असोज 20 गते त्रिभुवन विमानस्थलबाट लामिछानेलाई नियन्त्रणमा लिएको थियो। अस्ट्रेलियाले अफगानिस्तानको टिमसँग क्रिकेट नखेल्ने भएको छ। क्रिकेट अस्ट्रेलियाले एक विज्ञप्ति निकालेर आउँदो मार्चमा युएईमा हुने तय भएको एकदिवसीय क्रिकेट श्रृङ्खला नखेल्ने जनाएको छ। तालिबान सरकारले महिला अधिकारलाई बन्देज लगाउँदै विभिन्न प्रतिबन्ध लगाइएको विरोधमा अस्ट्रेलियाले क्रिकेट नखेल्ने घोषणा गरेको हो। तालिबानले महिलाको शिक्षा, रोजगारी तथा पार्क र जिममा प्रतिबन्ध लगाउने निर्णय गरेकाले यसको विरोधमा अफगानिस्तानको टिमसँग नखेल्ने निर्णय गरेको क्रिकेट अस्ट्रेलियाको विज्ञप्तिमा उल्लेख छ। अस्ट्रेलिया क्रिकेट बोर्डले अफगानिस्तान लगायत विश्वभर महिला र पुरुषको खेललाई प्रवर्धन गर्न प्रतिबद्ध रहेको उल्लेख गर्दै अफगानिस्तान क्रिकेट बोर्डले आफ्नो देशमा महिलाको अवस्था सुधार्ने काम गर्ने आशा रहेको जनाएको छ। अगस्त 2021मा अफगानिस्तानमा सत्ता हातमा लिँदा तालिबानले महिला अधिकारको बारेमा कडा नहुने बताएको थियो। यद्यपि त्यसयता तालिबानले महिलामाथि धेरै प्रतिबन्ध लगाइएको छ। हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सभामुख र उपसभामुखको निर्वाचनको लागि दलहरूसँग छलफल गर्ने काङ्ग्रेसको निर्णय, सत्ता गठबन्धनभित्र खेल्ने रणनीति। अख्तियारका पूर्व आयुक्त पाठक र घुस दिने नेउपाने भ्रष्टाचारी ठहर, दुवैलाई 3 वर्ष कैद र 39 लाख रुपैयाँ जरिवानाको फैसला। राष्ट्रिय सभा सदस्यको हैसियत वडा सदस्य सरह पनि नभएको सांसदहरूको गुनासो, गृह मन्त्रालयले बनाएको मर्यादाक्रम सच्याउन माग। भारतको जोशीमठ सहर पृथ्वीमै बिलाउने खतरा, जमिन भासिन थालेपछि स्थानीय तर्सित। र बलात्कार अभियोग लागेका क्रिकेटर सन्दीप लामिछानेलाई उच्च अदालत पाटनद्वारा 20 लाख धरोटीमा रिहा गर्न आदेश, विदेश जानमा रोक। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।